लोक तथा दोहोरी गीत क्षेत्रका लागि शिव हमाल नौलो नाम होइन। उनले सिर्जना गरेको अधिकांश गीतहरू आम दर्शक तथा श्रोतामाझ सर्वप्रिय छन्।
निर्माया निर्माया आज मरे भोलि दुई दिन के को पिरमाया, सुन निर्माया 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 आज म
1000 भन्दा बढी गीत कोरिसकेका शिव यो क्षेत्रमा लागेको पनि 17 वर्ष पुगिसक्यो।
ए तेरी झुम्का झलकै, ए झुमा झुम्का झलकै, ओ राइदेऊ पिरिमलाई देऊ, ओ राइदेऊ पिरिमलाई देऊ, ओइ किन बस्छौ अलगै।
झुम्का झलकै
त्यसो त हरेक सफल व्यक्तिको पछाडि सङ्घर्ष, त्याग, अभाव र दुःखका चाङ्ने हुने गर्छन्। शिवले पहिलो गीत रेकर्ड गराउँदाको पल यसरी सम्झिए।
63 सालमा रामजी खाँड र मेरो सहयात्रामा एउटा स्टुडियोमा भोकल गरियो। दुर्भाग्य त्यति बेला चाहिँ रामजी खाँडले 5चोटि 7चोटि भोकल गर्दा नि उहाँले गाउन सक्नु भएन क्या, नर्भस हुनुभयो। म छिरेको त्यहाँको रेकर्ड सिधा, भाइ तिमीले जिन्दगीभरि गाउँदैन भने भन्नुभयो मलाई, कस्तो होइन। अनि त्यसपछि राजु परियार दाइ हालियो। मलाई थाहा छ राजु परियारले बिगारेर गाउँदै हुनुहुन्छ, तर पनि म उहाँको स्वर यति मन्त्रमुग्ध भयो, दाइ बिग्रियो भन्ने हिम्मत थिएन कि मसँग।
अडियो क्यास्केटको समयदेखि अहिलेको डिजिटल प्लेटफर्मसम्म आइपुग्दा लोक सङ्गीतमा पनि धेरै परिवर्तन भएको पाइन्छ। पछिल्लो समय भने सर्जक हमालले आफ्नै युट्युब च्यानलबाट गीतहरू राख्दै आइरहेका छन्। तर शुक्रबार उनै हमालले नयाँ जोस, जाँगर र ऊर्जा भएका युवा सूर्य नेपालीको शब्द तथा सङ्गीतमा तयार पशुपति भट्टराई र मेलिना राईको स्वरमा समावेश एक कान्छा बोलको गीत आफ्नो युट्युब च्यानलबाट सार्वजनिक गरे।
जिस्किन र जिस्क्याउन मन लाउने, जिस्क्याउन मन लाउने, मायालुले त्यही मन नपराउने, हे रानी यस्तै छ क्या मेरो बानी, जिस्क्याउन मन लाउने, जिस्क्याउन मन लाउने, मायालुले त्यही मन नपराउने, हे रानी यस्तै छ क्या मेरो बानी।
मोडल चक्रबम र करिश्मा ढकालले एकान्छा गीतमा अभिनय गरेका छन्। करिश्मा नदेखिँदा चक्रले यसो भने।
देखिरहेको छैन, खै आउनुहुन्छ भन्नुहुन्थ्यो।
कहाँ छोडेर आउनुभयो तपाईँले? हाम्रो करिश्मा ढकालले खेल्नु भएको छ होइन?
त्यो दिन चाहिँ मैले सुटिङको दिन चाहिँ त्यो गोदावरी रिसोर्टमा छोडेको थिएँ। अनि त्यसपछि चाहिँ भइदिएको भए अलिक रमाइलो हुन्थ्यो बसेर, एउटा हुन्छ नि उहाँको सुटिङ छ भन्ने सुनियो।
अब यो गीत मोडल चक्रकै स्वरमा सुन्दा कस्तो सुनिएला त, त्यो पनि हेरिहालौँ न त।
म पछाडिको त्यो ठेको मात्र गाइदिन्छु ल। ए रानी यस्तै छ क्या मेरो बानी, ए काजल तिम्रो रूप के अरे हेरी पागल, यो लाइन पनि छ।
प्रस्तुत छ एकान्छा गीतलाई लिएर गरिएको विशेष कुराकानी। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। शुभ दीपावलीको सम्पूर्ण ग्राहकमा शुभकामना व्यक्त गर्दै एम्याक्स फेसन वेयर सुरक्षा सतर्कता बनाउँदै चाडपर्व मनाउन तथा किनमेल गर्न अनुरोध गर्दछ। हामी कहाँ पुरुषका लागि चाहिने शिरदेखि पाउसम्मका सम्पूर्ण लत्ता कपडा तथा जुत्ता चप्पल सुपथ मूल्यमा पाइन्छ। एम्याक्स फेसन वेयर, कोटेश्वर सिटी टावरको पहिलो तल्ला। यहाँहरू पाँचैजनालाई हाम्रो सम्पूर्ण युट्युब च्यानलमा स्वागत छ। सुरुवातमा त
नमस्ते, thank you.
र शिव हमाल यता हुनुहुन्छ, सर्जक, चक्रबम चिनिएका अनुहार र तिनजना व्यक्तित्वलाई प्रस्तुत गर्दै गर्दा आज के नयाँ रहेछ भन्ने पनि दर्शकलाई लाग्न सक्ला। सुरुवातमा शिव सरबाट जाउँ। आजको हाम्रो यो जमघट, त्यसको विषयमा बताइदिनु अनि क्रमिक रूपमा हामी जान्छौँ।
सबैलाई नमस्कार, सम्पूर्ण मिडियाकर्मीलाई। मैले तपाईँहरूको कारणले हाम्रा सिर्जनाहरू फुल बनेर बाँच्न साथै सम्पूर्ण दर्शक श्रोताहरूको मन मनमा बस्ने गर्छन्। तपाईँहरूलाई म सधैँ आभार प्रकट गर्न चाहन्छु। विशेष गरी आजको के नयाँ छ भन्ने कुरा शिव हमालको युट्युब च्यानलबाट आएको गीत शिव हमालको सिर्जना होइन, त्यो नयाँ हो। तर त्यसो भन्दै गर्दाखेरि हाम्रो सूर्य नेपाली सिर्जना जति माया लाग्छ, अरूको सिर्जना त्यत्तिकै सम्मान लाग्छ र मलाई लाग्छ मेरो बाहेक अरू सबैको सिर्जना राम्रो हुन्छन् भन्ने लाग्छ। मलाई आफ्नो सिर्जना अझै राम्रो गर्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले पनि उहाँहरूसँग एउटा सहयात्रा गर्ने अवसर पाइयो र उहाँहरूले चाहिँ दाइ हामी कहाँ जाउँ, यति राम्रो मेहनत गरेर गीत गराइयो, यति खर्च भइसकेको छ, अब हामी तपाईँहरूसँग तपाईँको शरणमा आयौँ र अन्त जाँदाखेरिमा हामीलाई फाइनेन्सियल सेक्युर पनि नहुने भएको कारणले तपाईँ त स्रष्टा भनेपछि मैले उहाँहरूको बोली काट्न सकिनँ। अनि पशुपतिजी, हाम्रो एरेन्जर सुनिल अनि चक्रजी पहिल्यै सुटिङ गरिसक्नु भएको थियो, त्यो मलाई सुनेको थिएँ, पहिल्यै मन परेको थियो, ए अँ चक्र खेलेको नि त हो, ल त्यस पनि ठिक छ काम गरौँ भनेर एउटा जेन्युन एग्रिमेन्ट गऱ्यौँ। र योचोटि मैले उहाँहरूलाई यदि रेभेन्यू आएको खण्डमा, मेरो च्यानलबाट राम्रो पैसा आएको खण्डमा, नआए त मैले कहाँबाट दिउँला र 70% म उहाँहरूलाई रिटर्न दिने गरी, किनकि नयाँ स्रष्टाहरूलाई, नयाँ लगानीकर्ताहरूलाई बचाउनुपर्छ होइन, नयाँ प्रतिभाहरूलाई हामीले बचाउन पर्छ भन्ने कुरा मेरो सधैँभरि मनमा छ। त्यस कारणले योचोटि आज बिहान अहिले भर्खर मात्रै, आज मात्रै 7 बजीदेखि रिलिज भइरहेको हाम्रो एकाङ्क्षा गीत मैले सोचेभन्दा धेरै राम्रो भइरहेको छ, एकदम स्पिड राम्रो भइरहेको छ। हाम्रो राजेन्द्रजीसँग बारम्बार मेरो संवाद भइरहेको छ, ठिक छ सर, एकदम राम्रो छ भन्ने प्रतिक्रिया आएको छ। आशा छ मेरो च्यानलबाट आएको यो गीत, जसका गीत आए पनि, जसको गीत चल्दाखेरिमा पनि त्यो इन्डस्ट्रीको गीत हो। त्यस कारणले मलाई मेरो गीत मात्रै चल्नुपर्छ भन्ने छैन। एउटा गीत चल्दै गर्दाखेरिमा सिङ्गो इन्डस्ट्री माथि उठ्छ, एउटा राष्ट्रको गीत बन्ने गर्छ। त्यस कारणले पनि यो गीतको सफलताको लागि मेरो कामना गर्न चाहन्छु।
अब यो गीतको गायक हुनुहुन्छ पशुपति भट्टराई, मेडिकल व्यवसायी, तर यो सेक्टरमा नयाँ हुनुहुन्छ।
हजुर सर।
तपाईँले यो गीत कस्तो बनेको छ, गीतको सेरोफेरो के हो र तपाईँको फिमेल भोकलमा कसले साथ दिनुभयो, अलिकति गीतको सवालमा बोलिदिनु।
गीत चाहिँ धेरै दुःख धेरै मेहनत गरेर राम्रै बनाएको जस्तो लाग्छ। राम्रो माया गरिदिनु होला दर्शकहरूले। यसलाई नयाँ युवा युवतीको प्रेम कथा, रोमान्टिक प्रेम कथालाई लिएर बनाएको एउटा गीत हो र यसको शब्द सिर्जना भाइले गर्नुभएको छ। जहाँसम्म लाग्छ राम्रै हुन्छ।
तपाईँलाई गायनमा कसले सघाउनु भएको छ महिला आवाज?
महिला आवाजमा मेलिना राईजी हुनुहुन्छ।
छोटो समयमा चर्चित गायिकासँगको सहकार्य, तपाईँको पहिलो सहकार्य नै मेलिनाजीसँग भएको छ। गीत कस्तो बनेको छ त? अहिले 7 बजे रिलिज गर्दा केही कमेन्टहरू पढ्न भ्याउनुभयो यहाँले अहिलेसम्म?
प्रतिक्रिया राम्रो नै आइरहेछ, राम्रो प्रतिक्रिया आइरहेछ गीतको बारेमा।
एउटा दुइटा चाहिँ यस्तो पनि गीत हुन्छ भन्ने छ, त्यो बाहेक सबै राम्रो छ।
अब सूर्य नेपालीजी, तपाईँ यो क्षेत्रमा शब्द सङ्गीतको साथमा आउनुभयो, कहिलेदेखि चाहन्थ्यो यो क्षेत्रमा आउने?
सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद। म यो गीतको सर्जक भनौँ होइन, अब हुन त साङ्गीतिक क्षेत्रमा त्यति नभिजेको मान्छे, सङ्गीतको एउटा विद्यार्थी नै भन्न रुचाउँछु होइन आफूलाई। एकदमै धेरै मिहिनेत गरेर बनाएको गीत है। जसरी दाइले ल भाइ अब गीत गर्नु पऱ्यो भन्नुभयो, त्यसमा चाहिँ हुन्छ नि दाइ, ओके दाइ गरौँ, त्यो एउटा रौनक थियो, जो चाहिँ गर्न सकिन्छ जस्तो त्यो थियो। तर काम गर्दै जाँदाखेरि धेरै गाह्रो भयो होइन, गाह्रो हुँदाहुँदै पनि गरियो, लय भरियो। अहिले दाइहरूले राम्रै फिडब्याक दिनुभएको छ। अब चक्र दाइसँग काम गर्न पाइयो। हाम्रो सुनिल दाइ त पहिल्यैदेखि अब उहाँबाट धेरै कुराहरू सिक्दै सिक्दै आएँ। लगभग पहिला एउटा गीत दाइसँग सहकार्य भयो, राम्रै भयो होइन। त्योभन्दा पनि एकदमै सानैदेखि इच्छा रहर हाम्रो शिव दाइसँग सहकार्य गर्ने केही हदसम्म जोडिन पाएँ, एकदमै खुसी लाग्छ। त्यही नै हो। अब गीत राम्रो बनेको छ जस्तो लाग्छ, भर्खरै रिलिज भयो, कमेन्टहरू राम्रै आइरहेको छ। दाइले भने जस्तै अब एक दुईवटा त छ नै होइन, त्यो कुरालाई त्यस्तै हुन्छ, त्यो अन्यथा नलियौँ। जे होस् दुःख गरेर बनाएको छ। अब सबै त अब त हामीले त दर्शकलाई दिइसक्यौँ होइन, जस्तो मान्नुहुन्छ त्यही अनुसारको प्रतिक्रिया दिनु होला, माया गरिदिनु होला भन्ने आशा छ। टिकटक बनाइदिनु होला है, त्यही नै हो है। अब सबै श्रेय त दर्शकलाई।
अब चक्रजीतिर म आएँ। पछिल्लो समय एकपछि अर्को गीतमा नाचिरहँदा यो माया पिरतीमा आधारित गीत भन्ने प्रसङ्ग त आइ नै हाल्यो। आज पिरती गाँस्ने तपाईँको मोडलिङ पार्टनर देखिनँ मैले,
मैले पनि देखिरहेको छैन, खै आउनुहुन्छ भन्नुहुन्थ्यो।
कहाँ छोडेर आउनुभयो तपाईँले? हाम्रो करिश्मा ढकालले खेल्नु भएको छ होइन?
त्यो दिन चाहिँ मैले सुटिङको दिन चाहिँ त्यो गोदावरी रिसोर्टमा छोडेको थिएँ। त्यसपछि चाहिँ जस भइदिएको भए अलिक रमाइलो हुन्थ्यो बसेर, एउटा हुन्छ नि उहाँको सुटिङ छ भन्ने सुनियो, व्यस्तताले गर्दाखेरि पनि हुन्छ। अब ठिकै छ, जस गीत राम्रो बनेको छ, हामी उहाँलाई सम्झिन चाहन्छौँ होइन, काम राम्रो भएको छ। अब यो के अरे झुमा काजल शब्दहरू राख्नु भएको छ यसमा पनि होइन। अनि मलाई जे होस् उहाँहरूले चाहिँ यो गीतमा एउटा जोडिने माहौल बनाइदिनु भयो, त्यसको लागि हाम्रो पशुपतिजी अनि यस गीतका सर्जक अनि सुनिलजी सबैलाई thank you so much. फेरि पनि यस्तै सहकार्य गर्न पाऊँ। भिडियो जे होस् अब चित्त बुझेको छ, मलाई पनि मन परेको छ। बाँकी दर्शकहरूले चाहिँ अब दाजुको युट्युबबाट गएको छ, कता कताबाट दाइसँग सहकार्य चाहिँ थाहा नहुने तरिकाले भइरहेछ होइन,
एकचोटि चक्रको मेरो सहकार्य सँगै गर्नुपर्ने जस्तो भइरहेको छ क्या, ब्याक टु ब्याक भइरहेको छ।
भइसकेको छ। अब ल यो गीतमा त अब काम गरियो होइन, अब कुन युट्युबबाट जाने, शिव हमाल युट्युब भनिसकेपछि ए ल फेरि दाइसँग जोडिने अवसर मिलेछ भन्ने भयो। जे होस् अब सबैजनाले माया गरिदिनु होला होइन। एउटा नयाँ आउने जति पनि कलाकारहरू हुनुहुन्छ सबैलाई एउटा साथ सपोर्ट गर्नु होला। हौसलाले नै उहाँहरूले चाहिँ भोलि गएर पनि एउटा ब्याक टु ब्याक आएर एउटा इन्डस्ट्रीलाई अरू कामहरू दिन सक्नुहुन्छ र हामीले पनि एउटा सहकार्य गर्न पाइयोस्। तपाईँहरूको माया प्रतिक्रिया चाहिँ चाहिरहेको छ, त्यही नै हो।
अनि करिश्माजीसँगको यहाँको जोडीलाई लिएर के लेखेका छन् दर्शकले, प्रतिक्रिया के भनेका छन्, के दिएका छन्?
ए अहिले अब गीत रिलिज भएको धेरै समय भएको छैन अनि मैले कमेन्टतिर पनि जान पाएको छैन अहिले चाहिँ। जेस राम्रै छ होला, उहाँसँग काम धेरै गरियो पहिला पनि।
बेस्ट कपाल भन्ने यो कमेन्ट कतिको पाउनु भएको छ योभन्दा अगाडि काम गर्दै गर्दा?
ए त्यतिखेर चाहिँ धेरै पाइएको छ त्यतिखेर, किन सुदूरपश्चिमको मेरो आफ्नो भोकल रहेको पनि मेरो आफ्नो प्रोजेक्टमा पनि हामी ब्याक टु ब्याक 4-5वटा जतिमा गरियो। ती गीतहरू अब मध्य सुदूरपश्चिमतिर रुचाएकै परे, त्यसमा चाहिँ कमेन्टहरू आइरहेको हुन्थ्यो, एउटा राम्रो केमिस्ट्री जमेको छ होइन दुईजनाको भन्ने एउटा कमेन्ट आइरहेको हुन्थ्यो पहिला नै। तर पछिल्लो समयमा चाहिँ उहाँसँग अलिक ग्यापपछि काम भयो, उहाँहरूले जुराइदिनु भयो, त्यस राम्रै छ।
अब एरेन्ज पाटोको सुनिलजीको पनि केही कुरा सुनौँ न। अहिले पछिल्लो समय ब्याक टु ब्याक लोकदोहोरी गीत चाहिँ यो लय मिलेको होइन, अनि चोरीको कुरा आउँदाखेरि एरेन्ज गर्ने व्यक्ति कतिको चनाखो हुनुपर्छ सर यस्तो कुरामा?
हजुर हजुर। सर्वप्रथम त सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार। अब हुन्छ कहिलेकाहीँ त्यो एक दुईवटा नोटहरू तलमाथि त्यो भएको, अब त्यो सिर्जना गर्ने बेलामा कहिलेकाहीँ त्यो अब हाम्रो लोकदोहोरी त अब लगभग लगभग सेम सेम हाम्रो एउटा केही केन्द्रबिन्दुमा बाँधिएर काम गर्नुपर्ने हुन्छ, केही कुराहरू सेम चलाउनु पर्ने हुन्छ। अनि त्यही कता कता हुन्छ, त्यसलाई कता कता त्यही मोडिफाई यताउता गर्दा गर्दै त्यो हुने कुरा हो। कहिलेकाहीँ त्यो समय मात्रै हुन्छ। तर एकदम खुसी छ आज दाइहरूसँग जोडिन पाएँ। अब मेरो त अब यो म्युजिकमा एउटा सङ्गीतको विद्यार्थी मात्रै हुँ, धेरै कुरा सिक्ने बाँकी छ, गर्ने बाँकी छ। यो छोटो समय पनि यति धेरै माया गरिदिनु भएको छ, यति धेरै महान महान दाइहरूको साथ पाएको छु, अत्यन्तै खुसी छु। अब यो गीत पनि धेरै मिहिनेत गरेका छौँ हामीले। हाम्रो पहिलो सहकार्य त हाम्रो भइसकेको छ, हाम्रो सूर्य नेपाल भाइसँग हाम्रो भइसकेको छ। त्यस पछाडि फेरि अर्को गीत गरौँ त भन्ने कुरो भयो। त्यस पछाडि हामी गर्दै जाने बेलामा काम जति पनि गऱ्यौँ नि, जति पनि गर्दै गइरहेछौँ, हामीलाई आत्मसन्तुष्टि एकदम बढ्दै बढ्दै गइरहेछ। त्यो होप एकदमै माथि माथि भइरहेछ गीतले चाहिँ। जे होस् हामीले जुनमा सोचेको भन्दा केही हाई पनि हुन गयो होला। अनि त्यही भएर चाहिँ अनि अहिले आएर त्यही माथि अब हाम्रो चक्र सर हुनुहुन्छ, उहाँसँग जोडिन पाएँ, हाम्रो पशुपति दाई। अनि त्यही माथि लास्टमा हामीले अब यत्रो काम त गरियो, अब कहाँबाट कसरी बजारमा गर्ने भने हामीलाई एकदमै गाह्रो भइरहेको थियो, कसरी के गर्ने भन्दाखेरि। अनि अहिले त अब हामी सबैको, हामी युवा, हामी उसको ढुकढुकी हुनुहुन्छ शिव दाई, जसको संरक्षणमा छौँ हामी अहिले जति पनि। अनि दाइले सम्झेँ, त्यस पछाडि हामी सबैले एकचोटि गएर दाइसँग कुरा राखौँ त भन्नुभयो। दाइले अत्यन्तै सहज तरिकाबाट स्वीकार दिनुभयो, अत्यन्तै खुसी छु दाइप्रति पनि। अनि त्यस्तै छ भनौँ।
पशुपतिजी, अब तपाईँको आवाजमा यो गीत सुनौ न, तपाईँ नयाँ हुनुहुन्छ, अलिकति गीत गाएर सुनाइदिनुहोस् न।
टुक्का बेसी नै हो क्या दाइको।
तिम्रो मेरो मायाको जोडी, मायाको जोडी, कहाँ छोड्छु दिलको छ्याल नफोडी, हे छुम्मा मलाई पनि गरिदेऊ चुम्मा, मायाको जोडी, मायाको जोडी, कहाँ छोड्छु दिलको छ्याल नफोडी, हे छुम्मा मलाई पनि गरिदेऊ चुम्मा।
Oh my God.
जिस्किन र जिस्क्याउन मन लाउने, जिस्क्याउन मन लाउने, मायालुले त्यही मन नपराउने, हे रानी यस्तै छ क्या मेरो बानी, जिस्क्याउन मन लाउने, जिस्क्याउन मन लाउने, मायालुले त्यही मन नपराउने, हे रानी यस्तै छ क्या मेरो बानी।
शिव सर, जस्तो कुनै समय तपाईँ पनि नयाँ हुनुहुन्थ्यो, आज सूर्य नेपालीले यो शब्द सङ्गीत भइरहँदाखेरि तपाईँको पहिलो शब्द सङ्गीत भएको त्यो बखतको सिर्जनालाई कसरी सम्झिनुहुन्छ? आज डिजिटल प्लेटफर्ममा तपाईँ हुँदै गर्दा उहाँहरूले एउटा अभिभावकको भूमिका निर्वाह गर्नुहोस् भनेर गीत दिनुभयो नि तपाईँलाई।
मेरो 63 सालमा रामजी खाँड र मेरो सहयात्रामा एउटा स्टुडियोमा भोकल गरियो। दुर्भाग्य त्यति बेला चाहिँ रामजी खाँडले 5 चोटि 7 चोटि भोकल गर्दा पनि उहाँले गाउन सक्नु भएन क्या, नर्भस हुनुभयो।
ए
म छिरेको त्यहाँ गरेको भाइ तिमीले जिन्दगीभरि गाउँदैन भने भन्नुभयो मलाई, कस्तो होइन। अनि त्यसपछि राजु परियार दाइ हालियो। मलाई थाहा छ राजु परियारले बिगारेर गाउँदै हुनुहुन्छ, तर पनि म उहाँको स्वर यति मन्त्रमुग्ध भयो, दाइ बिग्रियो भन्ने हिम्मत थिएन कि मसँग।
ए
त्यसरी काम गरियो। इन्द्र जीसी मामा वरिष्ठ लोकगायक, उहाँकोबाट थालेँ र धेरै धाउन पर्थ्यो त्यति बेला। त्यो अडियोको जमाना थियो होइन। त्यति बेला मेरा ठुला दाईहरूले भाइ तिम्रो स्वर ए तिम्रो शब्द राम्रो छ भन्दाखेरि पनि बहुत खुसी लाग्ने होइन। नमस्ते दाई भने सँगै चिया खान पाउँदाखेरिमा पनि बहुत राम्रो खुसी लाग्ने। त्यस कारणले मैले जहिले पनि मेरो एउटा प्रिन्सिपल के छ भने सानो ठुलो हुन्छ, ठुलो बुढो हुन्छ। म पनि भोलि त्यही जाने हो, हिजो सानो थिएँ। त्यस कारणले यो प्रकृतिको नियम पनि के हो भने पुरानो पात पहेँलिँदै झर्छ, नयाँ पात पालुवाहरू पलाउँछ र त जङ्गलहरू जङ्गल रहने गर्छन्, प्रकृति रहने गर्छ। एउटा नदी एउटा बग्दै जान्छ, अर्को पानी आउँदै रहेछ र नदी रहन्छ होइन। त्यस कारणले पनि हामी यी नयाँ प्रतिभाहरूलाई के सकिन्छ, 2 मिनट बोले, 2 मिनट समय दिएर, दुईवटा शब्द राम्रो बोलेर, 2 रुपियाँ खर्च गरिदिएर होइन, जसरी हुन्छ यी प्रतिभाहरू आउनपर्छ। यहाँ कोही कसैको प्रतिस्पर्धी हुनै सक्दैन। यो संसारमा शिव हमालको एकजना मात्रै प्रतिस्पर्धी छ, त्यो हो शिव हमाल। त्यस कारणले यी साथीभाइ नै हाम्रा सहयात्री हो।
14 वर्ष अगाडिको त्यो घटना स्मरण गर्दै गर्दा राजु परियारले गीत बिगारेको चाहिँ कसरी पत्ता लगाउनु भयो त? रामजी खाँडले चाहिँ गाउनै नसकेको र राजु परियारले बिगारेको, तपाईँ त नयाँ हुनुहुन्थ्यो।
होइन, नयाँ थियो होइन, मैले जे मेलोडी जुन फ्रेममा मेलोडी बनाएको थिएँ नि, अब उहाँले त्यो फ्रेममै गाउनु भएको छैन। अब पैसा त दिने हो होइन, त्यो बेलाको बादशाह होइन, जसको भगवान् जस्तो मानेर पूजा गर्थे, त्यो मान्छे पहिले मेरो अगाडि आइपुगेको छ, म त्यसै होपलेस। त्यसमा स्टुडियो छिरेर अब स्वर त उहाँको कस्तो कस्तो नि, अब यही पनि ठिक हो कि जस्तो लाग्ने कि, ठ्याक्कै यो फ्रेममा आएन दाजु, यसो यसो गर्नुहोस् भन्न चाहिँ नसके।
ओके चाहिँ रामजी खाँडकै आवाज भयो पछि राजु परियारको।
नै पहिलो एल्बम त राजु परियारको थियो, अनि दोस्रो एल्बम चाहिँ रामजी खाँडको मेरो मन परेको फुल खसेको। अनि ठुलो हिम्मत गरियो सरकार, हामी सरकार सरकार भन्छौँ रामजी र म जहिले पनि, आज पनि सरकार सरकार आइसियु गइसक्यो नि भन्छौँ, एउटै गाउँको एउटै स्कुलको एउटा होइन, अब भएको कारणले मैले भने सरकार यो गीत त हजुर जसरी पनि हजुरले गाउनुपर्छ यार भने, हस् सरकार म गाउँछु भनेपछि त्यसरी गाएर अनि उहाँको पनि यात्रा सुरु भएको हो।
तपाईँले अघि 70% रेभेन्यू उहाँलाई दिन्छु भनेर जुन एग्रिमेन्ट गरेको कुरा गर्नुभयो नि, हिजो तपाईँ नयाँ हुँदा क्यासेटको जमाना थियो, आज डिजिटल प्लेटफर्ममा उहाँले गीत हालिरहँदाखेरि उहाँहरू नयाँ व्यक्तिलाई चाहिँ यो क्षेत्रमा जसरी आकर्षित भएर आउनुभयो, आज तपाईँ 14 वर्षको यो भनौँ न सङ्घर्षको दौरानमा जति चिनिनुभयो र सेलिब्रेटीको उपमा पाउनु भएको छ, उहाँहरूलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ ताकि तपाईँकै वे फलो गर्दा भोलिको 14 वर्ष पछाडि उहाँहरूलाई भेट्दाखेरि त्यो एउटा माहौल बन्न सक्ला कि नसक्ला?
होइन, मैले भन्ने उहाँहरूलाई जहिले पनि नयाँलाई यो देशमा, हाम्रो देशमा 20% कला भए पुग्छ, 80% अरू पनि पाठोहरू सिँगार्नुपर्छ। ती पाटाहरू छैनन् त ल्याउन सकिन्छ। कलालाई साधना हो। कला भनेको त्यत्तिकै मकै रोपे जस्तो चैतमा रोपेको मकै असारमा पाक्छ भन्ने जस्तो होइन, नपाक्न पनि सक्छ। तर कला भनेको त्यत्तिकै प्राप्ति हुँदैन। यो सफलता, यो प्रसिद्धि, यो लोकप्रियता, चक्रहरूको लोकप्रियता खोजेर हामीले होइन त्यत्तिकै पाएको होइन। त्यस कारण नआत्तिनुहोस्। लाग्नको एउटा एल्बम निकालौँ केही गरिन्छ भयो होला, नभए अन्त छँदैछ त्यो होइन। र मसँग जोडिने साथीहरूलाई म जहिले पनि भन्ने गर्छु, एल्बम निकाल्नलाई मसँग नआउनुहोस् तपाईँहरू, होइन। एल्बम निकाल्न अन्तैबाट मसँग आएपछि कलाकारिता बन्नलाई आउनुहोस्। र म उहाँहरूलाई त्यही भने होइन, तपाईँ यो सूर्य होइन सर्जक, बाबु तिम्रो राम्रो छ, यसको मेलोडी प्याटर्न हेर्दाखेरिमा कता कता पश्चिमबाट सुरु भएको छ, ए ठ्याक्क पूर्वमा आएर टुङ्गिएको छ, त्यसले छोयो। भनेपछि यो केटामा केही न केही खुबी छ। पहिलो प्याटर्न नै, पहिलो गीत नै यो चमत्कारिक प्याटर्न ल्याइदियो भनेपछि यो मान्छे राम्रो केही हुनसक्छ भन्ने कुरो मैले त्यति बेला फिल गरेँ। शब्दको कुरा गर्दाखेरिमा हामीले लोकगीतमा एउटा थेगो हुन्छ, यसको प्रत्येक शब्दै पछि थेगो छ। अनि भोइस सुने, अब मेलिनाको त के कुरा गर्नु होइन।
हो।
अनि पशुपतिजीको भोइस सुने, not bad, यत्तिको स्वर त यार माझ्न सकिन्छ होइन, माझिन्छ, यत्तिको स्वरले मान्छेको मन छुन्छ भन्ने कुरा मैले फिल गरेँ। किनकि उहाँ जस्ता 14 वर्षमा 1400 जनासँग मैले काम गरेको मलाई नयाँ, अनि कस्ता कस्ता साथीहरूसँग काम गरेँ, उहाँहरूलाई कसरी इन्करेज गरियो, ती साथीहरू आज पनि सस्टेनेबल लाइफ बिताइरहनु भएको छ कलाकारिता भनेपछि उहाँहरूलाई पनि मैले त्यो सल्लाह दिएँ। सुनिल त मलाई मन परिरहेको छ एरेन्जर, उसको लगनशीलता हिजो विगतदेखि नै मसँग सँगसँगै छौँ हामी, उसको लगनशीलता देखेर पछिल्लो समय उसको एरेन्जको पार्ट एकदमै म जस्तै इनर्जेटिक छ। राति 12 बजे बाबु एउटा गीत फुरो यार, हो र दाइ, हस् दाइ ल म सुरु गर्छु है त। त्यो जुनुन, त्यो गुरुर हुन्छ नि, त्यो भोक हुन्छ नि, मैले उसमा देखेको छु। त्यत्तिकै अनुशासन देखेको छु, त्यत्तिकै मेहनत देखेको छु, त्यत्तिकै सङ्गीतसँग नलेज छ, होइन, सिक्दै पनि छ। भनेपछि यस्ता यस्ता यङ स्टारहरूलाई मसँग जोडिनु पायो मेरो पनि त भाग्य हो भन्ने फिल भयो मलाई।
चक्रजी, पछिल्लो समय एकपछि अर्को भिडियो खेल्ने लोकदोहोरीका हुन्, आधुनिकका हुन् अथवा फिल्मकै किन नहुन्, यो फिल्मका अझ नायक नायिका त यता भिडियो खेलिरहँदाखेरि पैसामा बढी आकर्षित भए, पैसामुखी भयो भनेर मोडललाई एउटा आरोप आइरहेको हुन्छ। यसमा के भन्नुहुन्छ, मोडलहरू साँच्चीकै पैसामुखी भएका हुन्? जस्तो आज करिश्मा नहुनु, एउटा गीत रिलिजमा करिश्माको दुई शब्द जाँदा दर्शकले कम्तीमा त कस्तो रहेछ गीत भनेर भित्र छिर्के होला। आज यो गीत रिलिज हुँदाखेरि उहाँ सुटिङमा हुनुहुन्छ भनेपछि पैसामुखी भएका हुन् मोडलहरू?
अब खै
एज अ होल यो परिवेशको कुरा है, तपाईँलाई मात्रै यो आरोप होइन कि एज अ होल।
कसरी बोल्ने होला अब त्यो कुरा चाहिँ यस्तो हुन्छ, उहाँको सेड्युल पनि पहिल्यै दिइसकेको हुनसक्छ होइन। अब जस्तै यो आज प्रेस मिटको डेटभन्दा पनि अगाडि डेट दिइसकेका पनि हुनसक्छ। अब काम नै त्यही भएपछि चाहिँ अब अगाडि दिइसकेको डेटलाई पनि सार्न पनि मिल्दैन होइन, त्यो एउटा नेचरले दिन्न पनि। पैसामुखी भन्दा पनि अब मेरो साइडबाट चाहिँ धेरै पैसाको अपेक्षा हुन्थ्यो भने म अरू काम पनि गरिदिन्थेँ होला पहिला चाहिँ होइन। यसमा चाहिँ एक किसिमको रहर भनौँ कि एउटा त्यो कलाकारिता एउटा भूत हुन्छ बन्नुपर्छ भन्ने टाइपले म आएको हो। पैसाको संसार देखेन, एउटा नाम प्रशंसा बटुलो भनेर आइसकेपछि अहिले पनि त्यही प्रशंसाका लागि अझ नाम यसलाई चाहिँ अब बन्न मात्र आएन कि अब त कलाकार बनिराख्न आइयो नि त होइन। अब बनिराख्न पनि कसरी कन्टिन्यू गर्ने भन्नेतिर बढी हुन्छु म चाहिँ। पैसाको कुरा चाहिँ अब एउटा प्रोफेसनल हिसाबले त्यो चिज पनि अर्को पाटो हो, तर म चाहिँ त्यसलाई त्यति धेरै लिँदैन, किनकि म अरूमा व्यावसायिक मोडल मात्र नभएर म प्रड्युसर पनि हो, आफू गीत आफै पनि गर्छु होइन। कतिपय मैले पनि आफ्नो गीतमा आर्टिस्टहरूलाई हुन्छ नि डिमान्ड अनुसार मैले दिएर ल्याइरहेको हुन्छु। त्यो हिसाबले पनि मैले धेरै कुराहरू बुझेर चाहिँ काम गरिदिरहेको हुन्छु मेरो साइडबाट। अब अरूहरूको चाहिँ अब खै व्यस्तता पनि हुनसक्छ।
अब अन्तिममा पशुपतिजी, अब तपाईँको नाम पशुपति, हाम्रो लोक सङ्गीतमा पशुपति शर्मा जो अब्बल सर्जकको रूपमा चिनिनुहुन्छ, हास्य व्यङ्ग्य गीत पनि निकाल्नुहुन्छ होइन, र उहाँको गीतले त संसदमा समेत तहल्का पिट्छ।
हजुर सर, हो हो दाजु,
अब उही नाम गरेको गायक आउनु भएको छ, दुईजना पशुपति जोडिए लोक सङ्गीतमा, उहाँको गीत कतिको सुन्नुहुन्थ्यो तपाईँ?
हजुर धेरै मन पराउँछु मैले उहाँको गीतहरू सुन्छु।
तपाईँ बढी चाहिँ कसलाई फलो गर्नुहुन्थ्यो लोकगीत सङ्गीतको?
राजु परियारलाई गर्थेँ मैले, पुष्प शर्मालाई गर्थेँ, त्यही हो।
सहकार्य कोसँग गर्न मन छ यहाँलाई?
सहकार्य त राजु परियारको धेरै मन पर्थ्यो मलाई पहिलादेखि नै।
अब सूर्यजीको चाहिँ के छ, अब यस्ता गीतहरू कोही व्यक्तिहरू सिर्जनामा लागेर विलय भएका पनि छन्, लगानीको पाटो सेक्योर नहुँदाखेरि चाहिँ सिर्जना कहिलेकाहीँ मर्छ पनि होइन, निरन्तर लाग्ने सोच हो कि अथवा के हो तपाईँको चाहिँ?
एकदमै दाइहरूसँग सहकार्य गर्न पाइयो भने त निरन्तर लाग्ने नै भनेर अब यो फिल्डमा आएको, निरन्तर लागिरहने।
र पहिलो भेट नै तपाईँको शिव हंस यसरी सँगै बसेर अन्तर्वार्ता दिने सौभाग्य समेत मिल्यो। ऊर्जा र आशीर्वाद त तपाईँलाई अथाह नै छ भन्नुपर्छ।
एकदमै
अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई? यतिन्जेल हामीले गीतकै सेरोफेरोमा कुराकानी गऱ्यौँ, दर्शकलाई के भन्नुहुन्छ?
म त सबैभन्दा खुसीको विषय भनेको दाइसँग सहकार्य गर्न पाइयो है। अन्त्यमा अब हामी जे सँगै भयौँ टिम, अनि सुनिलजीले धेरै मिहिनेत गरेर गीत बनाउनु भएको छ है, एरेन्ज गर्नुभएको छ, अनि भाइले पनि धेरै मिहिनेत गरिरहेछ।
अनि चक्रजी मेरो फेभरेट मान्छे, अनि करिश्माजी त आज छुट्नुभयो, अब कार्यव्यस्तताले गर्दाखेरि छुट्नुभयो होला। धेरै राम्रो गराएको छौँ गीतहरू। हाम्रो देश विदेशबाट हामीलाई हेरिराख्नुभएका नेपाली दर्शक दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक मनन टक्राउन चाहन्छु। गीतलाई न्याय गरिदिनु होला, माया गरिदिनु होला। फेरि पनि ऊर्जा मिलोस्, अर्को गीत निकाल्नको ऊर्जा मिलोस्, हजुरहरूले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र अब यो आइरहेको दीपावली राम्रोसँग मनाउनु होला र मेरो गीतमा छमछमी नाचिदिनु होला भन्न चाहन्छु है।
त्यही नै होइन त? वाह, अब अन्तिममा भन्ने कुरा त सबैको त्यही नै हो। यही गीत चक्रजीले गाउँदा कस्तो सुनिन्छ अलिकति ट्राई गर्ने, यो रमाइलो पनि।
त्यही नै।
होइन एकदमै
होइन गरौँ न।
यही गीत तपाईँको स्वरमा अलिकति प्रस्तुत गरौँ न।
के अरे यसको पछाडिको के अरे
तिम्रो मायाको जडी कुन चाहिँ कुन राम्रो लाग्छ भन्नु?
अगाडिको अन्तरा उठाउनु त म पछाडिको त्यो ठेको मात्र गाइदिन्छु ल। ए रानी यस्तै छ क्या मेरो बानी, ए काजल तिम्रो रूप के अरे हेरी पागल, यो लाइन पनि छ।
त्यो रूपदेखि भएँ पागल।
जस यो पार्ट मलाई मन पऱ्यो कि अगाडिको त अन्तरा पनि मिठै छ।
यस्तो छ, फरिया र चोलीले छेकिन्छौ, चोलीले छेकिन्छौ, कम्मर भर्दा क्या ब्युटी देखिन्छौ, ए काजल त्यो रूपदेखि भए पागल, ए काजल त्यो रूपदेखि भए पागल।
चोलीले छेकिन्छौ देखिन्छौ ए काजल भए पागल, काजल त्यो रूपदेखि भए पागल।
वाह, बडो गजब। सूर्यजी अन्तिममा तपाईँको के छ दुई शब्द?
सर
दाइले गाउनु खुसी लाग्यो, किनकि हामीले सुरुमा गीत बनाउँदा नै यो गीतको आर्टिस्ट चाहिँ उहाँलाई नै भनेर गीत बनाएको हो होइन। त्यसैमाथि त्यो कारणले पनि त्यहाँनिर काजल आएको हो। मैले चाहिँ
काजल त
दाइको त काजल त छोड्नु पऱ्यो, झुमा छ दाइ,
झुमा पनि छ नि, ओ झुमा झुम्का झलक्क
काजल भाइ र त्यसो भए आउँछ होइन?
ए झुमा झुम्का झलक।
झुम्का झलक्क, अनि यहाँ झुमा पनि राख्नु भएको छ, खुसी लाग्यो।
झुमा त्यही त नि। अहिले गाइँदाखेरि पनि त्यो खुसी लाग्यो। धेरै मिहिनेत गरेर गराएका छौँ। दाइहरूसँग यसरी जोडिन पाएँ। दाइसँग त सुरुमा हामी भिजी मलमा फर्स्टचोटि भेट हुँदा एकदमै मलाई बोल्न ढुक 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 भइरहेको थियो, कसरी बोल्ने होला कसरी बोल्ने होला, अब त दुई चार दिन
अब तपाईँले सोच्नुभयो होला शिव हमाल त राजा हमाल त हल्का उत्रिजान्छ है गर्दै आउँछ होला भन्दै म खुत्रो खुत्रो आएको थिएँ।
हो नि होइन बसिरहनु भएको थियो, डर लागिरहेको थियो किनकि लाग्दो रहेछ है।
ए भाइ नडराउनुहोस्।
अनि त्यसपछि त दाइले झन् यस्तो सहज रूपमा लिनुभयो होइन। फेरि मैले दाइलाई अब चाहिँ म दाइसँग एकदमै घुलमिल भएर चाहिँ सबै कुराहरू सेयर गर्ने त्यो त्यस्तो भन्नु खोजेँ होइन। दाइले जुन रूपमा हेरिरहनु भयो त्यो मलाई एकदमै मन पर्यो। अबको सहकार्य पनि दाइसँग गर्न पाइयोस्। अनि जसरी मिहिनेत गरेर बनाएका छौँ गीत त्यही अनुसार गीत राम्रै जाओस्, दर्शकहरूले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। दाइले भने जस्तै र मेरो पर्सनल्ली आउँदै गरेको दीपावलीको सबै नेपाली दाजुभाइ दिदीबहिनी हिन्दू धर्मावलम्बीहरूलाई दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्दै हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै।
अब शिव सरबाट हामी टुङ्ग्याउँछौँ। अन्तिममा के छ यहाँको दर्शकलाई तपाईँका सिर्जना, तपाईँका युट्युब च्यानलबाट आइ नै रहेका छन्।
अब आइरहेका छन् अस्ति हे निर्माया अनि चक्रे हे निर्माया
निर्माया निर्माया आज मरे भोलि दुई दिन के को पिरमाया, सुन निर्माया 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 आज मरे भोलि दुई दिन के को पिरमाया, सुन
आज मरे भोलि दुई दिन के को पिर माया, सुन निर्माया निर्माया निर्माया, आज मरे भोलि दुई दिन के को पिर माया, सुन
अब
निर्माया।
निर्माया।
ठ्याक्कै 10 दिनमा हामी यो बजार पठायौँ। त्यो पनि असाध्यै राम्रो फिडब्याक आइरहेको छ, किनभने मैले मेरो लाइफमा खालि माया प्रीति मात्रै गीत लेखिरहेको हुँदाखेरिमा त्यो एउटा मोटिभेसनल टाइपको सङ बनाउँदाखेरिमा त्यो पनि मलाई छुट्टै रमाइलो भइरहेको छ, राम्रो भइरहेको छ। यो आइरहेको छ। अब यसपछि भिरमा सेतिकाइ आउँदैछ। अब कम्प्लिट भएको 5-7वटा गीतहरू तयारी सुटिङको क्रममा छन्। अब यस्तै छ जिन्दगी। मैले अब यहाँ आउँदा ए माया गरिदिनुहोस् भनिराख्न पनि पर्दैन। म जबसम्म आफ्नो कर्मप्रति म इमान्दारिता रहन्छु त्यति बेलासम्म दर्शकको माया पाएकै छु, पाउँछु नै। र चक्रले भने चाहिँ म पनि पैसाको अरू केहीको लोभी होइन, एउटै मात्रको म कर्मको कामप्रति लोभी मान्छे हो र यसरी काम गर्न पाइराखौँ र दर्शक श्रोताको माया पाइराखौँ र जसरीका अगाडिका सिर्जनाहरूलाई जस्तै र अगाडिका गीतलाई जस्तै यसलाई पनि माया गरिदिनु होला भन्ने चाहन्छु। र आउँदै गरेको तिहारमा तपाईँहरूलाई कुन गीतमा नाच्ने? हे गाउँ रमाइलो देशै रमाइलो
तिहार आउँदा मनमा पिर भए नि यसै
यो नाच पनि छ।
तेरी झुम्का झलकै ए झुमा झुम्का झलकै ओराइदेऊ पिरिम लगाइदेऊ ओराइदेऊ पिरिम लगाइदेऊ ओइ किन बस्छौ
निर्माया नाच्ने भए अथवा ठिक छ, एकान्छुमा नाच्नु तपाईँलाई अथवा देउसी भैलोमा नाच्नु रेडी छ भन्दै तपाईँहरूको तिहार, यो वर्षको तिहार जो जहाँ हुन्छ त्यहीँ बसेर रमाइलो गर्नुहोला।
कान्छुमा।
तिहारमा अप्रिय घटनाहरू नघटुन् र भन्दै मेरो पनि योचोटि तिहार त काठमाडौँमै रहन्छ, त्यस कारणले सम्पूर्ण दीपावलीको शुभकामना।
Thank you.
लोकगीत हाम्रो धरोहर हो
यो कान्छालाई
हजुर।
र यसलाई बचाइराख्न तपाईँहरूको अहम भूमिका सदैव रहोस्। पाँचैजनालाई धेरै धेरै धन्यवाद।
र हामीले त हाम्रो साइडबाट बचाउँछौँ, किनकि हाम्रो कर्म नै यही हो, पेसा यही हो, हामी सबै कुरा छोडेर आएका छौँ।
धन्यवाद सर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
यस क्षेत्रमा नहुँदै गर्दाखेरिमा अब फेरि अन्त गएर यो उमेरमा जिरोबाट सुरुवात गर्नुपर्छ, त्यो हिम्मत हामीसँग छैन। र हाम्रा लोकगीतहरूलाई बचाइदिनको लागि हाम्रो होइन हाम्रा लहरा रूपी लोकगीतलाई फुल बनाएर बास्ना छाडिदिनु तपाईँहरूको काम हो। सधैँ सधैँ राम्रा कर्महरूलाई, राम्रा गीतहरूलाई सधैँ महत्त्व दिनुहोला। तपाईँहरूले पनि कहाँ के बिग्रिया छ त्यसलाई भन्दा कहाँ सप्रिएको चिज छ त्यसलाई चाहिँ अझै प्रस्फुटन गरिदिनु होला मेरो आग्रह गर्दछु।
हस्, thank you so much.